तामिल हो, मैले बुझेको मद्रासी जस्तो लाग्यो।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र यो सहकारी दिवसमा सहभागी हुन आउनुभएका आदरणीय सबै।
कसरी रोजगारी प्राप्त गर्न सक्छन्, सबै क्षेत्रमा सहकारीको माध्यमबाट, कृषि क्षेत्र सहकारीको माध्यमबाट, आर्थिक क्षेत्र सहकारीको माध्यमबाट अगाडि बढिरहेकोमा त्यो कृषि र आर्थिक प्रगतिको कुरा अब बिस्तारै सहकारी चाहिँ उद्योगतिर पनि लम्कँदैछ।
उत्कृष्ट सञ्चालक अध्यक्ष श्री अजय लामा कर्मचारी प्रकाश गौतमज्यू, उहाँ स्वास्थ्य कारणले गर्दा उपस्थित हुन नसक्नु भएकोले संस्थाका अध्यक्ष श्री थान सिंह भट्टराईले ग्रहण गर्दै हुनुहुन्छ। उत्कृष्ट संस्थातर्फ सुनाखरी कृषि सहकारी संस्था लिमिटेड।
आफूलाई धेरै खुसी लागेको छ। यो उहाँले अघि पनि भनिसक्नुभयो, यो राष्ट्रिय सहकारी दिवस पहिले हामी जिल्लामा मनाउने गरेका थियौँ र यसपालिदेखि यो सहकारी प्रत्येक गाउँपालिका नगरपालिकामा जस्तै निजर नगरपालिकामा पनि हस्तान्तरण भइसकेको छ र केही दिनपछि नै हामी अब जिल्लामा जानुपर्ने अवस्था रहँदैन। नगरपालिकाबाट सबै काम हुन्छ, दर्तादेखि ऋण अरू के के हुन्छ अनुगमन सबै काम हुन्छ र त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र सबभन्दा पहिले सहकारीमा नमस्कार टुङ्गाउन चाहन्छु। हस् त, जय सहकारी। अब यहाँहरूले त धेरै भनिसक्नुभयो। अब 2013 सालमा चितवनको बखान सहकारीबाट सुरु भएको अनुसार ६१औ सहकारी दिवस हामी मनाउन गइरहेछौँ, 61 वर्ष भएकोले। र यसमा मलाई अब दुईटा कुरा भन्न मन लागिरहेछ। एउटा अलिकति तितो र त्यसपछि मिठो। पहिले तितो नै गरिहालौँ, त्यसपछि मिठोतिर जाउँला। एकतिर नारा थियो केही साल पहिले, गाउँ गाउँमा सहकारी र घर घरमा भकारी। तर त्यो नारालाई हामी यसो हेरौँ त त्यसको जस्ट उल्टोतिर गइरहेछौँ कि जस्तो लागिरहेछ। अहिले के होडबाजी देखिया छ भने घर घरमा सहकारी, गाउँ गाउँमा भकारी। मेरो भनाइ धेरै सहकारीको होडबाजी छ। मैले सहकारीको संख्याको विरोध गर्न खोजेको होइन। हामीले सहकारीको उद्देश्य अनुसार काम गरेका हो कि त्यसै अब बोर्ड राख्नलाई म।